Trade, market and labor liberalization, व्यापार, श्रम र बजारको उदारीकरण। अब यसको बारेमा हामी थोरै चर्चा गर्दैछौँ। यी कुराहरू भनेका नीति नियम हुन् जसले अलिक सङ्कुचित हुन्छ, सङ्कुचनलाई हटाएर आर्थिक प्रभावकारितालाई बढाउने, यसले आर्थिक वृद्धिलाई बढाउँछ र बजारमा भएका कुरालाई अलिकति अलिकति द्रुत गतिमा चलाउने, त्यही नै हुन्। Trade liberalization. Trade liberalization involves reducing barriers to international trade such as tariffs, quotas, and regulations to promote free and open trade between countries. This policy aims to facilitate the flow of goods and services across borders. सीमाभन्दा बाहिर पनि आर्थिक गतिविधिलाई एकदम बिना कुनै रोकटोक अथवा छिटो छरितो हुनका लागि केही त्यस्ता माध्यमहरू त्यस्ता केही कुराहरू अपनाउने। सुरुमा tariff reduction, lowering or eliminating import tariffs, taxes on imported goods to make foreign products cheaper and more accessible. बाहिरबाट आउने सामानमा कर घटाइदिने। Quotas and export controls, removing limits on the quantity of goods that can be imported or exported. कति सामानमा कुनै पनि रोकटोक नगर्ने, कति सामान ल्याउन सकिन्छ अथवा कति सामान बाहिर लान सकिन्छ भनेर। Trade agreements, negotiating bilateral or multilateral agreements that promote trade and reduce barriers. Example, free trade agreements, World Trade Organization agreements. अब कुनै त्यस्ता नीति अथवा त्यस्ता कुनै सम्झौताहरू गर्ने जसमा चाहिँ कुनै पनि बाधा बिना आफ्नो सामान बाहिर आउन सकोस्, बाहिर सामान पनि भित्र आउन सकोस् देशभित्र। यसका फाइदाहरू व्यापार भसकै बढ्ने भयो, आर्थिक वृद्धि हुने भयो, त्यहाँ अलिकति चुनौती भन्नाले दुई देश, दुई औद्योगिक क्षेत्रहरू बिच एउटा अलिकति प्रतिस्पर्धा हुने भयो र विश्व बजारमा पनि अलिकति आफ्नो स्थान राम्रो हुने भयो। फरेन इन्भेस्टमेन्ट, अब यसले अलिकति बाह्य लगानीकर्तालाई भित्र ल्याउने पनि भयो। त्यस्तै अब चुनौतीहरू पनि छन्, जस्तो चुनौतीमा स्थानीय रूपमा अलिकति रोजगारहरू जाने, किनभने हामी त्यति धेरै बाह्य अथवा देशभन्दा बाहिरका कुनै पनि संस्था अथवा कुनैसँग हामी त्यति जुझ्न सक्दैनौँ, हामी कमजोर हुन्छौँ। इकोनोमिक डिस्प्लेसमेन्ट, यो चाहिँ अब अर्को चुनौती भयो। अब यसमा अलिकति एकदम प्रतिस्पर्धा धेरै भयो भने अब आर्थिक विस्थापन पनि हुनसक्छ, त्यो लाइनमा अब जानै भएन। ट्रेड इम्ब्यालेन्सेस, अलिकति व्यापारमा उल्टो तलमाथि हुनसक्छ, एउटा एउटा देशले सामान पठाएको पठाइ पठाएको पठाइ गर्न सक्छ र त्यो जुन आउने सामान आउने देशमा अब खासै केही माथि नहुन पनि, माथिको भन्नाले उसले आर्थिक प्रगति नगर्न पनि सक्छ। त्यस्तै मार्केट लिबरलाइजेसन, बजारको उदारीकरण, यसमा पनि process of opening of domestic markets to competition and reducing governmental intervention. सरकारले गर्ने कुनै पनि बाधा विरोध अलिकति कम गर्ने। This can include deregulating industries, privatizing state owned enterprises and removing restrictions on market entry. अब यी विभिन्न कुराहरू भयो यसमा। त्यस्तै deregulation, reducing or eliminating government regulations that restrict competition and market entry. यदि चाहिँ सरकारले कुनै पनि त्यस्तो प्रतिस्पर्धाहरू अथवा सरकारले पहिला राखेका नियमहरू जसले गर्दा अलिकति रोकटोक गर्थ्यो त्यसलाई हटाइदिने। Privatization, selling state owned enterprise to private investors increase efficiency and competition. अब सरकारले चलाएको हुन्छ, राज्यले चलाएको कुनै पनि संस्थाहरूलाई निजीकरण गरिदिने। Market access, removing barriers to entry for new businesses including license requirements and restrictive practices. जति पनि यो फेरि पनि बाधाहरू छन् बजारका लागि त्यसलाई हटाउने, जस्तो लाइसेन्सको कुराहरूमा अलिकति अलिकति कम कम बाधा दिने खालको, अलिकति त्यति धेरै रोकटोक नगर्ने। फेरि पनि फाइदाहरू, अब यसमा प्रतिस्पर्धा बढ्ने भयो, प्रभावकारिता हुने भयो, लगानीका अवसरहरू बढ्ने भयो। त्यसपछि अब यो अब व्यक्तिले अब विभिन्न कुराहरू रोज्न पाउने भयो। त्यस्तै चुनौतीहरू, market concentration can lead to market concentration where few large firms dominate, reducing competition and potentially leading to monopolistic practices. अब मोनोपोली बढ्ने भयो, एउटै एउटै संस्थाले नै अधिपत्य जमाउने भयो। सोसल इम्प्याक्ट, सामाजिक रूपमा पनि असर गर्ने भयो, जस्तै may have social implications as increased inequality or reduced access to essential services not accompanied by adequate safety nets. यसमा सामाजिक असमानताहरू पनि अलिकति निम्ति आउने भयो। Transition cost, The transition from a regulated to a liberalized market can be complex and costly, particularly for industries and workers affected by the changes. अब यो अलिकति जो कामदारहरू हुन्छन् उनीहरूलाई पनि अलिकति असर गर्ने भयो, किनभने बजारको स्वरूपमा परिवर्तन आएपछि कहीँ न कहीँ त्यसरी कामदारहरूलाई जो अलिकति काम गर्छन् उनीहरूलाई पनि असर गर्ने भयो। त्यस्तै श्रम उदारीकरण involves reforms aimed at increasing the flexibility of labor markets, such as reducing employment regulations, simplifying hiring and firing practices, and promoting labor mobility. अब श्रममा जति पनि कुराहरू छन् त्यसलाई एकदम प्रभावकारी बनाउनको लागि कस्तो नियम ल्याउनुपर्छ, त्यो नै श्रम उदारीकरण भयो। Labor market flexibility, reducing rigidities in the labor market, including employment protection laws and regulations governing hiring and firing practices. अब जति पनि अब श्रममा भर्ती गर्ने अथवा निकाल्ने जति पनि कुराहरू छ त्यसलाई अलिकति राम्रोसँग हेरचाह गर्ने, राम्रोसँग निहाल्ने। वेज फ्लेक्सिबिलिटी, तलबमा कहीँ वृद्धि गर्ने, अलिकति बजार हेरेर तलब दिने। Worker mobility, facilitating worker mobility for removing barriers to job changes and improving access to training and skills development. अब क्षमता, कार्यक्षमता, दक्षता बढाउनको लागि अवसरहरू प्रदान गर्ने। फाइदाहरू, अब फेरि पनि रोजगार बढ्ने भयो। आर्थिक रूपमा अलिकति बदलिँदो यो बजारको परिवेश अथवा आर्थिक समस्यामा पनि हामी टिक्न सक्ने भयौँ। त्यस्तै productivity growth encourages businesses to invest in employee training and development. अब यो चाहिँ अलिकति आर्थिक वृद्धिमा यो जो त्यहाँ काम गर्छन् उनीहरूको अलिकति दक्षतामा, श्रमिकहरूको दक्षतामा पनि केही व्यवसायीहरूले त्यहाँ पनि लगानी गर्ने भयो। Attracting investment, more flexible labor markets can attract foreign investment by offering a more adaptable and cost effective workforce. अब यो जति राम्रो हुन्छ, के अरे श्रम उदारीकरण जति राम्रो हुन्छ त्यति नै राम्रो दक्ष जनशक्तिलाई ल्याउन अथवा बोलाउन सकिन्छ। चुनौतीहरू, reducing employment protections can lead to job insecurity and reduce worker rights, which may impact workers' quality of life and income stability. अब यो छिटो गर्ने, छिटो श्रमिक ल्याउने, छिटो श्रमिक जाने भएकोले त्यसमा अब अलिकति जब सेक्युरिटी, रोजगारको सुरक्षा भएन। Labor liberalization can exacerbate income inequality if leads to lower wages and fewer benefits for some workers. अब केही श्रमिकको लागि अलिकति कम तलब हुने भएकाले यो असमानता पनि, आर्थिक असमानता पनि अथवा तलबमै पनि असमानता देखियो, फरक पनि देखियो। Adjustment cost, transitioning to a more flexible labor market can involve adjustment costs such as retraining programs and social support for displaced workers. अब अलिकति यो श्रमभन्दा बाहिर भएका कामदार हुन सक्छन्, उनीहरूलाई मिलाउनको लागि पनि अलिकति यो तरिकाहरू अपनाउनु पर्ने भएकाले अलिक झन्झटिलो पनि हुन सक्ने भयो। त्यस्तै अब सारांशमा के हो भने यो तिनवटा कुराहरू चाहिँ आफैमा जोडिएका छन्। यसले आर्थिक प्रभाव र आर्थिक वृद्धिका लागि जे जस्तो हुन्छ बाधा अडचनहरूलाई हटाएर र अलिकति यो अलिकति प्रभावकारी बनाउँदै लाने भयो। तर त्यहाँ कहीँ न कहीँ अलिकति चुनौतीहरू पनि छन्, जस्तो देशभित्रकै अथवा यो जति पनि उद्योगहरू छ त्यसलाई असर पर्ने भयो। अब श्रमिक हुन्छ, श्रमिक वर्गलाई अलिकति त्यहाँ अप्ठ्यारो पनि छन्, चुनौती पनि छन्, त्यहाँ फाइदा पनि छन्, दुइटै भन्यो। अब यसलाई मिलाएर लान सकेको खण्डमा देशले पक्कै पनि माथि उठ्न सक्छ। यसमा चाहिँ यति नै। अब यसमा अलिकति लेखहरू अझै खोज्न सकिन्थ्यो होला र यो चाहिँ हल्का कन्सेप्ट मात्रै हामीले हेऱ्यौँ। हामी सिक्दै जानेछौँ। धन्यवाद।